यो नाडा अटो सोले साँच्चै नै यो खास गरेर यो क्षेत्रका नयाँ नयाँ चाहिँ प्रोडक्टहरू र यसको चाहिँ मार्केटको विषयमा यो नाडा सोले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको कुरा मैले चाहिँ यहाँ राख्न चाहिँ चाहन्छु। म दुई तिनवटा चाहिँ कुराहरू मात्रै राख्न चाहिँ चाहेँ। माननीय उपप्रधानमन्त्रीज्यू, हामीहरूले खास गरेर यो अटोमोबाइललाई अघि यहाँ अध्यक्षज्यूले पनि भन्नुभयो, वास्तवमा उहाँले भनेको चाहिँ सबै चिजहरूलाई म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको सक्रिय वस्तुगत सङ्घको सदस्यको हिसाबले वास्तवमा उहाँले राखेको हरेक कुरालाई चाहिँ म वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट समर्थन पनि जनाउन चाहिँ चाहन्छु। यसमा तिन चारवटा चाहिँ कुराहरू मैले राख्न चाहेँ। अटोमोबाइल हामीहरूको चाहिँ डेफिनेसन चाहिँ हाम्रा पोलिसी मेकरहरूको डेफिनेसन चाहिँ के भयो भने यो चाहिँ लक्जरी आइटम चाहिँ हो अटोमोबाइल भन्ने जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ डेफिनेसन छ, यो चाहिँ हाम्रो हरेक हाम्रो चाहिँ रेगुलेटरको चाहिँ र पोलिसी मेकरको चाहिँ दिमागबाट यो चाहिँ लक्जरी आइटम चाहिँ होइन, यो चाहिँ हरेक दिन हाम्रो चाहिँ को चाहिँ दैनिक आवश्यकतामा चाहिँ चाहिने चिज हो भन्ने कुरा वास्तवमा चाहिँ पहिलो चाहिँ हाम्रो पोलिसी मेकरको चाहिँ तर्फबाट, सरकारको तर्फबाट यो चाहिँ डेफिनेसनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ राख्न चाहन्छु। यदि यो भयो भने यो क्षेत्रले चाहिँ कन्ट्रिब्युसन गरेको, चाहे राजस्वको चाहिँ कन्ट्रिब्युसन करिब करिब 25% को चाहिँ कुरा चाहिँ छ, चाहे रोजगारीको चाहिँ कुरा गरौँ, यहाँ अघि अध्यक्षज्यूले 1 लाख र चाहिँ 15 लाखको चाहिँ भन्नुभयो, मलाई लाग्छ अझ योभन्दा अझ बढी चाहिँ हो कि भन्ने चाहिँ लाग्छ। यसको कन्ट्रिब्युसन पनि वास्तवमा अझ बढी चाहिँ हुनेछ। यसलाई यदि साँच्चै यो दैनिक आवश्यकताको चाहिँ आम नेपालीको चाहिँ चिज हो, यो लक्जरी होइन भन्ने डेफिनेसनबाट हामी माथि जान सक्यौँ भने त्यसले एउटा चाहिँ फड्को मार्नेछ। अर्को हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ दिने लोनहरूको, चाहे यो कुनै पनि भन्नाले चाहिँ यहाँले चाहिँ हेर्नुभयो भने यो चाहिँ अलिकति आवश्यक नभएर यो लक्जरी हिसाबको ले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो क्षेत्रमा चाहिँ ल्यान्डिङ गर्नको लागि सर्टेन चाहिँ लिमिटेसनहरू चाहिँ लगाएर एउटा चाहिँ सङ्कुचन चाहिँ गराइएको छ। यो चिज चाहिँ पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि यो भयो भने म माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीलाई के भन्न चाहेँ भने अहिले कुनै एउटा चाहिँ फोर व्हिल ड्राइभ चाहिँ गाडी लिएर एकजना इन्डिभिजुअलले उसको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यदि उसलाई चाहिँ सहजीकरण चाहिँ गर्ने हो भने त्यो एउटा गाडी चढ्ने व्यक्तिले सयौँ मान्छेलाई चाहिँ रोजगारी दिने हिसाबको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ लक्जरी नभएर यो चाहिँ रियल सेन्समै रोजगारी चाहिँ सिर्जना गर्ने, ट्याक्स चाहिँ तिर्ने, एक्टिभिटी बढाउने वास्तवमा चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई चाहिँ यही हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को वास्तवमा चाहिँ यो नाडाको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले चाहिँ धेरै यो जुन इभीको चाहिँ भन्नाले ऊ चाहिँ आइराखेको चाहिँ छ। म अघि यहाँ एकजना चाहिँ साथीसँग मैले कुरा गर्दै थिएँ, अहिले चाहिँ करिब करिब 65% जति भन्नाले इभीको चाहिँ ऊहरू आएको भनेर भन्नुहुन्थ्यो। एक्ज्याक्टली त्यो तथ्याङ्क मलाई चाहिँ थाहा भएन, तर यसको हिसाबले जुन हिसाबले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तयार गर्नुपर्ने हो, चार्जिङ स्टेसनको कुराहरू अथवा हामी चाहिँ भन्नाले रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म माननीय उपप्रधानमन्त्रीज्यू, मैले चाहिँ बुटोल नारायणघाटको चाहिँ बाटो र नारायणघाट चाहिँ जस्तो पोखराको चाहिँ बाटो म चाहिँ ऊ चाहिँ गराउन चाहिँ चाहन्छु। त्यसले गर्दा हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने चाहिँ वास्तवमा यो पूर्वाधारमा पनि यदि हामी चाहिँ प्रायोरिटी चाहिँ दियौँ र त्यही अनुसार चाहिँ अगाडि चाहिँ बढ्यौँ भने वास्तवमा हाम्रा चाहिँ हरेक प्रोडक्टले हामी कृषिमा चाहिँ अहिले प्रायोरिटी चाहिँ दिन खोजेको चाहिँ छौँ। हाम्रा यो रेन्जमा उत्पादन हुने हरेक चाहिँ भन्नाले चाहिँ एग्रिकल्चर प्रोडक्टहरूले पनि प्रायोरिटी पाउनेछ। त्यसले गर्दा यसमा चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को मलाई लाग्छ हाम्रो कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरे, यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। धेरै कुराहरू चाहिँ नभनिकन म के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने खास गरेर यो अटो सोले वास्तवमा चाहिँ भन्नाले हाम्रो चाहिँ जुन व्यावसायिक एक्टिभिटीमा चाहिँ जुन एउटा चाहिँ म्यासेज दिने दसैँभन्दा पहिला जुन एउटा चाहिँ गर्ने गरेको छ, यो एकदमै महत्त्वपूर्ण चाहिँ छ। र आउने दिनमा वास्तवमा हाम्रा चाहिँ एसेम्ब्ली प्लान्टहरू लगायत वास्तवमा चाहिँ सरकारले जुन अघि पनि हाम्रो सभापतिज्यूले चाहिँ अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा चाहिँ हाम्रा चाहिँ पोलिसीहरू अलि स्टेबल चाहिँ भयो भने अनि मात्र वास्तवमा चाहिँ लगानी गर्नको लागि इन्भेस्टरलाई इन्करेज गर्ने हुनाले पोलिसीको हिसाबले पनि अलि स्टेबल पोलिसीहरू बनाउनको लागि पनि माननीय प्रधान तथा अर्थमन्त्रीज्यूको चाहिँ एकदम चाहिँ हुनेछ भन्ने चाहिँ म राख्न चाहेँ। हामीले सरसर्ती चाहिँ हेर्दाखेरि माननीय प्रधानमन्त्रीज्यू जुन आइसकेपछि जुन एउटा पोजिटिभ हिसाबको जुन एउटा चाहिँ ऊ चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ उहाँको हरेक कार्यकालमा आउने दिनमा चाहिँ अझ यसलाई चाहिँ अझै एउटा चाहिँ उचाइमा पुग्ने हिसाबको चाहिँ पोलिसीहरू आउनेछ।